राधा कृष्णाभ्याम नमः। श्री निम्बार्क महामुनीन्द्राय नमो नमः। भगवान श्री राधा सर्वेश्वरलाई नमन। आचार्य प्रवर श्री जगद्गुरु निम्बार्काचार्य भगवानलाई कोटि कोटि नमन वन्दन। आदरणीय सज्जन, आउनुहोस् पौष कृष्ण एकादशीको व्रतकथा श्रवण गरौँ। यो पौष कृष्ण एकादशी र यही हाम्रो सोमबार जो पुसको अन्तिम दिन हाम्रो चाहिँ सोमबारका दिन अत्यन्तै शुद्ध एकादशी परेको छ। एकादशीमा दशमीको मिलावट छैन, त्यसो हुँदा यो शुद्ध भइन् र सबैले लिन मिल्ने भयो। कोही दिन चाहिँ हाम्रो दशमीले मिलावट भएको हुँदा त्यो चाहिँ पहिलो दिन छोडेर अर्को दिन लिने गरिन्छ भने यो चाहिँ सँगसँगै सबैको एकै दिन पर्न गएको छ र यो पावन एकादशीको कथालाई हामी श्रवण गरौँ। पौषस्य कृष्ण पक्षे तु केयमेकादशी भवेत् किं नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते। युधिष्ठिरले भगवान श्री वासुदेवसँग प्रश्न गर्नुहुन्छ, हे प्रभु, हे कृष्ण, हे जगदीश्वर, हे पूर्ण ब्रह्म परमात्मा, म बुझ्न चाहन्छु कि पौष कृष्ण पक्षको एकादशीको नाम के हो र त्यो व्रत बस्नाले के फल पाइन्छ र पौष कृष्ण एकादशीको व्रतको विधि के हो, मलाई सविस्तार वर्णन गरिदिनुहोस्। भगवान भन्नुहुन्छ, हे राजेन्द्र, भवत स्नेह कारणात्, तिम्रो प्रेमको म वशमा छु। भगवान त भगतको वशमा हुनुहुन्छ, हेर्नुहोस्, म तिम्रो प्रेमको वशमा छु। त्यसैले सुन, अब म तिमीलाई एकादशीको बारेमा बताउँछु। वास्तवमा यथा तुष्टिर भवेत् मह्यम एकादश्या व्रते न वै। ठुल्ठुला यज्ञ गरून् भक्तले, धेरै धेरै दक्षिणा दान गरून्, अत्यन्तै ठुला ठुला अश्वमेध अनि अन्य ठुल्ठुला यज्ञ गरून्, तर एकादशी व्रत जस्तो महत्त्वपूर्ण अरू हुँदैनन् है। भगवान भन्नुहुन्छ, एकादशीको व्रत भन्दा मलाई सन्तुष्ट दिलाउने यो संसारमा अर्को कुनै व्रत छैन। त्यही भएर एकादशी व्रत चाहिँ मेरो लागि अत्यन्तै राम्रो, प्राणभन्दा पनि प्यारो छ। हेर्नुहोस्, पौषस्य कृष्ण पक्षे तु द्वादशी या भवेन्नृपः तस्याश्चैव च माहात्म्यं शृणु वैकाग्र मानसः। पौष कृष्ण एकादशी जो द्वादशीले पूर्ण छोएको होस् र पूर्ण द्वादशी युक्त होस्, त्यस्तो खालको एकादशी व्रत बस्यो भने त्यो व्रतद्वारा हाम्रो समस्त गतिहरू सुध्रिन्छन् र भगवानको धाम पुग्न सकिन्छ। त्यति मात्र नभएर भगवान कृष्णको अत्याधिक प्रिय बनिन्छ। भन्नुहुन्छ, संसारमा लोकानाम च हितार्थाय कथयिष्ये विधिं तव। यो लोकको, यो संसारको कल्याणको लागि त्यसको म विधि बताउँछु, सुन। पूर्णेन विधिना राजन कर्तव्य एकादशी जनै नागानां च तथा शेष पक्षिणां गरुडो यथा। जसरी नागहरूमा शेषनाग श्रेष्ठ, जसरी नदीहरूमा गङ्गा श्रेष्ठ, त्यसरी नै सम्पूर्ण व्रत, सम्पूर्ण यज्ञ, सम्पूर्ण यज्ञ विधिहरूमा सबैभन्दा श्रेष्ठ भनेको एकादशी व्रत हो। यथा अश्वमेध यज्ञानां नदीनां जाह्नवी तथा। त्यसै गरी भन्नुहुन्छ, हरिवासरको दिन, यो जुन पुसको कृष्ण पक्षको एकादशी, हरेक एकादशीका एउटा देवता हुन्छन् है। त पुस कृष्ण पक्षको जुन एकादशी हुनुहुन्छ त्यसको नाम सफला एकादशी र एकादशीको देवताको नाम हो श्रीमन नारायण, यानि कि भगवान विष्णु। र यी एकादशीको हरेक एकादशीका देवता फरक फरक हुन्छन्, अथवा उनै नारायण उनै भगवान जगदीश्वर कृष्ण भए पनि नाम भिन्न भिन्न हुन जान्छ। तर जुन चाहिँ हाम्रो आजको एकादशीको चाहिँ देवता स्वयं भगवान नारायण हुनुहुन्छ। हरिवासर संयुक्ता वर्तते जनावृषम। जब हरिवासर आउँछ एकादशीको दिन, दशमीकै दिन एक छाकी खाएर बस्ने र एकादशीको दिन प्रातः आफ्नो नित्य पूजापाठ गरी अनि विशेष देवता एकादशीका अधिष्ठात्री देवतालाई आवाहन गर्ने, त्यहाँपछि पूजा गर्ने। कसरी पूजा गर्ने? फलैर्मां पूजयेत् तत्र काल देशोद्भवै शुभैः। भगवान भन्नुहुन्छ देशकाल अनुसार जस्तो छ त्यस्तै पूजा म स्वीकार गर्छु। तर कसैले भन्छ प्रभु तपाईलाई सबैभन्दा मनपर्ने फल कुन हो, तपाईलाई सबैभन्दा मनपर्ने त्यस्तो चिज म चढाउन चाहन्छु भनेर कसैले भन्छ भने भगवान भन्नुहुन्छ नारिकेल फलै शुद्धै तथा वै बीजपूरकै। मलाई प्रसन्न गर्नु छ भने मलाई बडा मनपर्ने फल भनेको नरिवलको फल हो। नरिवलको फल चढाउनु, जामिरको फल चढाउनु। त्यसै गरी दाडिमी भनेको दारिम, अनारको दाना, भगवानलाई अनार साह्रै मनपर्छ अरे, त्यसैले अनार भगवानलाई चढाउनु। र पुङ्गी फलैरपि, अनि फलफुल चढाइसकेपछि सुपारी चढाउन नबिर्सिनु। भगवानलाई सुपारी पनि बडा प्रिय लाग्छ, त्यसैले पुङ्गी फल। लवङ्गैर विविधैर अन्यै, लवङ भनेको नरिवलको साना टुक्रा बनाएर अनि त्यहाँबाट अलैँची, सानो अलैँची, त्यसै गरी ल्वाङ अनि पान, त्यहाँ तामुल राखेर भगवानलाई चढाइयो भने त भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ भनेर बताउनुहुन्छ। आम र फलादेवी, सिजन अनुसार यदि आमको फल पनि पाइन्छ भने आमको फल पनि चढाउनु, अथवा जुन सिजनेबल फलहरू हुन्छन् त्यो भगवानलाई मनपर्छ, जसलाई भनिन्छ ऋतुफल। ऋतु अनुसार फल्ने फल भगवानलाई अत्यन्तै प्रिय लाग्छ, त्यही भएर ऋतुफल चढाउनु। अब कुनै ऋतुमा कुनै फल, कुनै ऋतुमा कुनै फल, यदि अब ऋतुफल छैन त्यतिखेर तपाईले ऋतुफल भेट्नु भएन भने कदली फललाई पनि ऋतुफल नै भनिन्छ, किनभने कदली फल भनेको जहिले पनि फल्ने हो, केरा भनेको जहिले फल्ने हो, त्यही भएर जहिलेको ऋतुफल चाहिँ केरा पनि हुन जान्छ। त्यसै गरी यहाँ बताउनुहुन्छ पूजय देवदेवेशम धूप दीपै यथाक्रमी, धूप दीप नैवेद्यहरू चढाउनु र भगवानलाई रातभरि दियो बाल्नु अनि एक रात पुरै अखण्ड दियो बाल्नु, अथवा बिहान जुन पूजामा बालिन्छ त्यो दियो त्यसलाई चाहिँ 24 घन्टा बाल्नु र भोलिपल्ट रातभरि जागरण बस्ने, भजन कीर्तन गर्ने र भोलिपल्ट भने एकाग्र मन भएर अनि दान पुण्यहरू गर्ने। अब के के सकिन्छ त्यही अनुसारको दान पुण्यहरू गरेर अनि व्रत पारायण गर्ने। यसरी व्रतको हामीले पूर्ण पालना गर्ने। अब यसको कथा के छ त भन्दाखेरि यहाँ भन्नुहुन्छ सूर्यताम राजशार्दूल सफलाय कथानकम चम्पावती विख्याता पुरी माइस्मतस्य च। एउटा चम्पावतपुर नामको एउटा पुरी रहेछ र त्यो पुरीमा माइस्मत नाम गरेका राजा राज्य गर्दरहेछन् र ती बडा धार्मिक, बडा सद्भावी, बडा सत्सङ्गी राजा थिए। र त्यही राजाको कुलमा एउटा जुन जेठो पुत्र भयो त्यो जेठो पुत्र चाहिँ बडा पापी निक्ल्यो। हेर्नुहोस्, परदाराभिगामी च वेश्या सङ्गरत सदा, जो पर स्त्रीगामी भयो, अनेक प्रकारका यसले चोरी गर्यो, डकैत गर्यो, लुटपाट गर्यो, मांस मदिरा खाँदो भयो, बडा यसले चाहिँ नराम्रो उत्पात मचायो। आफ्ना पिताजीले गरेको त्यो सारा गौरव यसले माटोमा मिलायो। अत्यन्तै पापी निक्लियो, दुरात्मा निक्लियो र घरमा जति उसले विध्वंस मचाउनु पर्ने त्यो मचायो। अब त्यो कुटिलको मनमा के आयो भने पितुर्द्रव्यम सपापिष्टो गमया मास सर्वशः। अब उसले सोच्यो जङ्गलमा म गएर लुकेर अनि त्यो चाहिँ मुखमा पट्टीसट्टी बाँधेर अनि म आएँ भने अनि आफ्नै पिताजीको सम्पत्ति पनि म लुट्न सक्छु। मनमा त्यो यस्तो खालको भावना आउन थाल्यो। कस्तो थियो त्यो? असद्वृत्तिरतो नित्यम देवता द्विजनिन्दक, देवता ब्राह्मणको निन्दा गर्ने अनि खास गरी वैष्णवको निन्दा गर्ने, वैष्णवानाम च देवानाम नित्यम निन्दारत सदा। भगवानका परम भक्त वैष्णवको निन्दा भन्दा ठुलो पाप यो संसारमा अरू केही होला? संसारमा मान्छेले अरू त निन्दा गर्छन् गर्छन्, भगवानका परम भक्त परम वैष्णवहरूको पनि निन्दा गर्छन्। त्योभन्दा ठुलो पाप यो संसारमा होला त? आज त्यस्तो पाप गर्ने असत वृत्तिमा गएको यो पापी एक दिनको कुरा हो। यो चाहिँ यसको नाम थियो लुम्पक है। र यो लुम्पक चाहिँ जङ्गलतिर गयो। जाँदा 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 त्यो एउटा निर्जन ठाउँमा पुगेछ। तर हेर्नु भगवानको कृपा, सायद उसले पूर्वजन्ममा राम्रो कर्म गर्यो होला हैन, राम्रो सद्धर्म गरेको थियो होला। अनि मानवको हुन त त्यत्तिकै राजकुमार भएर त जन्मिँदैन मान्छे, कुनै न कुनै राम्रो काम त गरेकै हुनुपर्छ। त्यही राम्रो कर्मको फल उसलाई आज प्राप्ति भयो। जङ्गलमा जाँदा पनि एउटा पुरानो पिपलको रुख रहेछ र त्यो पिपलको रुखमा चाहिँ भगवान श्री नारायणको वास। हुन त वटमा भगवान नारायणकै वास हुन्छ, तर पुरानो जति पुरानो भयो त्यति सिद्ध हुन्छ। र त्यहाँ परापूर्वकालमा नारायणलाई आह्वान गरेर ऋषिहरूले तपस्या गरेको भूमि रहेछ र त्यहाँनिर चाहिँ भगवानको केही अंशभूत त्यो रुखमा रहेछ। त्यही रुखमा चाहिँ उसले बस्ने ठाउँ बनायो र तिनीहरू बस्न लाग्यो। हेर्नुहोस्, भगवानको कृपाले त्यो रुखमुनि बसेर उसले चाहिँ, तर मन त हेर्नुहोस् उसको पापी नै छ, मनमा राम्रो कुरा छैन। ऋषिहरू हुँदा पो रुखमुनि पुग्दा तपस्या गर्न थाल्थे। अब यो लुम्पक उसले मनमा विचार गर्न थाल्यो, अब कुनै त्यस्तो जानवर खोज्छु र त्यसलाई मारेर ल्याउँछु र यही ठाउँमा बसेर पोल्छु भन्ने उसले विचार गर्यो र हात हतियार लिएर ऊ चाहिँ गयो, हात हतियार लिएर गयो। त्यहाँपछि उसले चाहिँ त्यहाँ गएर त्यो चाहिँ जानवरहरूलाई मार्ने हेतुले जब गयो, दैव संयोग के रहेछ भन्दाखेरि पौष कृष्ण दशमी तिथि रहेछ। दिनभरि त्यसले जानवरहरू मार्ने कोसिस गर्यो, तर उसले त्यो जानवरहरू मार्न सकेन। मार्न नसकेपछि तस्मात् पितु सर्वम व्यापिस्य पुरम निशि, मनमा अनेक प्रकारको तर्क कुतर्क मनमा धारण गर्दै गएको थियो र अब उसले केही पनि नभेटेपछि वस्त्रहीनौ असौ निश्चेष्टो यववत् सदा, यसका वस्त्रहरूले पनि हीन भयो। त्यो जङ्गलमा बडा दुःख पायो। जाडाले लग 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 एकदम जाडो भएछ। अब पुसको महिना हेर्नुहोस्, जाडो भयो जङ्गलमा, जाडाले थर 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 यसरी जिउ कमाउन थाल्यो। अब के गरौँ, कसो गरौँ, कता जाउँ, के गरौँ हुन थाल्यो। अन्ततोगत्वा उसले चाहिँ अचेत जस्तो भएर पड्यो। त्यो दशमीको दिन केही खान पाएन। अब भोलिपल्ट भयो, चेत आयो। चेत आएपछि अब के गरौँ के गरौँ भन्दा अब शिकार गरौँ भने शरीरमा हिम्मत छैन। शरीरका वस्त्रहरू पनि उसले मतलब त्यो जाडोले गर्दा त्यो वस्त्रले कामै गरेन। अब लगलग काम्दै गरेको एउटा तलाउमा पुगेछ।
अनि तलाउमा पुगेर नुहायो। हेर्नुहोस् है, अब एकादशी स्नान त भयो, अब के गरौँ के गरौँ हुँदै थियो, हुँदा हुँदै एउटा वृक्षमा फल उसले देखेछ र त्यो फल टिप्दो गयो। फल टिपेर अब जब लाँदै थियो, तर ऊ जिउ काम्न थाल्यो, शरीर पनि अलिकति कमजोर भएको थियो, त्यसको शरीर अत्यन्तै कमजोरताको कारण लगलग काम्दै रिङ्गटा लाग्न थाल्यो। अनि त्यही बिचमा उसले के भन्यो त भन्दाखेरि, अब यही फल खाएर गुजारा गर्छु भन्ने सोच्दै थियो, तर फल पनि खान सकेन। उसलाई भयङ्कर पीडा भयो शरीरमा, त्यस्तो खालको रोगको अनुभूति उसलाई भयो। अन्तिममा उसको मन पुरै परिवर्तन भयो र त्यो फल उठायो र भन्न लाग्यो, हे प्रभु, हे विष्णु, हे जगदीश्वर, हे कृष्ण, अब म यो फल हजुरलाई अर्पण गर्दैछु, मैले यो भक्ति र प्रेमपूर्वक अर्पण गरेको फल प्राप्ति गर्नुहोस् प्रभु भनेर लड्यो। हेर्नु त, को जानाति जनो जनार्दन मनोवृत्ति कदा कीदृशी। कतिखेर हाम्रो भगवान प्रसन्न हुनुहुने हो, कतिखेर हामीबाट प्रसन्न हुने हो परमात्मा कसैलाई थाहा छैन। आज भगवान प्रसन्न हुनुभयो लुम्पकसँग र आज भगवान अत्यन्तै प्रसन्न भएर त्यो पूजालाई स्वीकार गर्नुभयो। रातभरि उसलाई त्यो भोक र पीडाले निन्द्रा लागेन। तेन जागरणम जात भगवान मधुसूदन फलानाम पूजनम मेने सफलायास्तथा व्रतम। सफला एकादशीको व्रत अन्जानमै भयो। त्यस्तै खालको सिचुएसन उसलाई प्राप्ति भयो र त्यो व्रत भयो। त्यो व्रतको कारण रातभरि जागरण भयो। भोलिपल्ट आज व्रत प्रभावेणम, त्यो व्रतको प्रभावले आज के भयो त भन्दाखेरि भोलिपल्ट भगवान प्रसन्न भएर आकाशवाणी भयो, हे लुम्पक, तिमीले अन्जानमा भए पनि मेरो व्रत गर्यौ र त्यो व्रतबाट म प्रसन्न भएँ। हेर, तिमीले व्रत गर्यौ, कुनै चाह त थिएन, त्यही भएर म अब तिमीलाई अकण्टक राज सिंहासनमा बस्ने वरदान प्राप्त गर्दछु र अब त्यो त्यति मात्रै नभएर तिमीले यसै गरी एकादशीको व्रत लिँदै गयौ भने तिमीलाई निष्कण्टक गोलोक धाम पनि प्राप्ति हुनेछ, गोलोक धाम पनि प्राप्ति हुनेछ। अत्यन्तै सुख समृद्धताका साथ, आनन्दका साथ मसँग बस्न पाउनेछौ भनी भगवानले आकाशवाणीको माध्यमबाट उसलाई वरदान प्राप्त गराइदिनु भयो। र आज दिव्य वस्तु परिवारो लुम्पकस्य समीपत तस्तो चतुर्गो राजन वागुवाचा शरीरिणा। तो अशरीरले भनेको यानि कि त्यो देवभाषा, देववाणी, आकाशवाणीबाट भएको त्यो दिव्य वाणीबाट ऊ प्रभावित भयो। ओहो, मैले आज अन्जानमा, हे प्रभु तपाईँ कति करुणा निधान हुनुहुन्छ, तपाईँ कति भक्तप्रति यति ठुलो कृपा गर्नुहुन्छ प्रभु, म कहाँ पापी, म कहाँ दुराचारी, म कहाँ ठग, कहाँ डाकु, कहाँ लुटेरा, म यस्तो अभद्र व्यवहार गर्ने, आफ्नै माता पितालाई सताउने, म कस्तो कुलङ्गार। आज यस्तोलाई पनि साधारण अन्जानमा गरेको व्रतद्वारा तपाईँ प्रसन्न भएर यति ठुलो मलाई वरदान प्रदान गर्नुभयो प्रभु। अब म सुध्रिन्छु प्रभु, म अब हजुरको भक्त बन्छु, म पूर्ण रूपेण वैष्णव बनेर हजुरको सेवा गर्छु भनेर आज भगवानको परम भक्त बन्न लागे। दिव्य वस्त्रहरू धारण गरेर जब आफ्नो राज्यमा फर्केर गए, पिताजीले पनि बडा स्वागत गर्नुभयो, बाबु त त बडा धार्मिक बनिछस्, म यो राज सिंहासन कसलाई दिउँ र म मेरो कर्तव्य पुरा गरौँ भन्ने सोचिरहेको थिएँ। अरू तेरा भाइहरूले पनि पारा ल्याउलान् जस्तो मलाई लागेको थिएन। आज त बडा धार्मिक बनिछस्, तेरो निधारको त चन्दनले मलाई दर्शन गराइरहेको छ, तेरो भाव, तेरो नम्रता, तेरो सम्पूर्ण कुराहरूबाट मलाई अब थाहा भयो, तैँले यो राज्यलाई राम्रोसँग हाँक्न सक्छस्, राम्रोसँग प्रजालाई पाल्न सक्छस् भनेर पिताश्रीले राज्य दिनुभयो। र आज सबै प्रजाहरूलाई आफ्ना पुत्रवत पालन गर्दा भए र यी लुम्पकले पुरा देशभरि एकादशी व्रतभन्दा ठुलो अरू व्रत छैन। आओ भक्त हो, हे मेरा जनता जनार्दन हो, म आज कहाँ पापी मान्छे, एउटा एकादशीको व्रतले म आज सुध्रिएँ भने तपाईँहरू पनि एकादशीको व्रत बस्नुहोस्, यो अनमोल मानव जीवनको फाइदा उठाउनुहोस् भनेर आफ्ना जनता जनार्दनलाई पनि यस्तै प्रकारको उपदेश गर्दै सबैलाई यो सन्देश पुर्याउँदै आज लुम्पकले पुरा आफ्नो देशमा एकादशीको महत्त्व बढाई जब राम्रो कन्यासँग विवाह भयो, भगवानको कृपाले राम्रा छोराहरू पनि उत्पन्न भए र आफ्नो ज्येष्ठ पुत्रलाई सारा राज सिंहासन दिएर आफू पनि जङ्गल गई अनि परमात्माको प्यारो हुँदो भए र दिव्य विमानमा चढेर गोलोक धामको गमन भयो। सज्जन, धन्यस्ते मानवा लोके सफला व्रतकारिणा तस्मित जन्मनि ते मोक्षम लभन्ते नात्र संशय। अनि लुम्पकले भन्छन्, धन्यास्ते मानवा लोके, धन्य छन् यो पृथ्वीका सारा मानवहरू जो आज सफला नामको एकादशीको व्रत बस्दछन् र त्यही व्रतले मोक्ष प्राप्ति गर्दछन्। हाम्रो यो कलियुगमा धेरै कुरो केही गर्नै परेन, हेर्नुहोस्, केवल एकादशीको व्रतले मात्र हामीलाई मुक्ति दिलाउन सक्छ भने यति राम्रो व्रत, यति राम्रो ठाउँ, यति राम्रो यस परिवेशलाई हामीले कसरी त्याग्ने? यदि हामीले एकादशीको व्रत बस्दैनौँ भने हाम्रो हातमा भएको लड्डु अनि त्यसलाई अनदेखा गरेर अनि मिठो चिज खोज्न कुदे जस्तै मात्रै हुन्छ। त्यसैले सज्जन, एकादशीको व्रत अत्यन्तै महत्त्वपूर्ण छ र यो सफला एकादशीको व्रतले सबैको मनोरथ सफल होस् र भगवान श्री राधाकृष्ण भगवानको कृपा सबैमा प्राप्ति होस्। जति व्रत बस्दै हुनुहुन्छ उहाँहरूलाई पनि प्राप्ति होस् र जो व्रत कथा सुन्दै हुनुहुन्छ सबैको मनोरथ पूर्ण होस् भन्ने मङ्गल कामनाका साथ फेरि पनि यस्तै कथाहरू लिएर उपस्थित हुने बाचा बन्धनका साथ अहिलेको यस कथा यहीँ विराम भएको जानकारी गराउन चाहन्छु। हस्त, राधे राधे।